जय मसीह, हजुरहरू सबैलाई जय मसीह। प्रभुले हामीलाई फेरि पनि यसरी एकसाथ उहाँको आराधना गर्नको निम्ति, उहाँको उपस्थितिमा रहनको निम्ति र परमेश्वरको कुराहरू उहाँको मनभित्र हामीहरूको निम्ति के छ, कस्तो छ भन्ने कुराहरू प्रष्टसँग बताउनको निम्ति, उहाँले बुझाउनको निम्ति हामीलाई आफ्नो उपस्थितिमा ल्याउनु भएको छ। त्यस कारणले अब हामी सरासर सधैँ झैँ आज पनि उहाँको वचनलाई हेर्दै हामीहरू अगाडि बढ्दै जानेछौँ। त्यस कारणले अस्तिदेखि हामीहरू हेर्दै आइराखेका छौँ, यदि हामी बढ्ने हो र हाम्रो मण्डली बढ्ने हो भनेदेखि जो वचनअनुसार चल्छ उसलाई मात्रै परमेश्वरले चलाउनुहुन्छ। कहिले पनि नबिर्सिनु हुनलाई अनुरोध छ, जो वचनअनुसार चल्छ उसलाई मात्रै परमेश्वरले चलाउनुहुन्छ। अनि आज हामीले हेर्न लागेको कुरा चाहिँ त्यही श्रृङ्खलालाई निरन्तरता दिँदै वचनमा आधारित भएर जिउनेहरूको जीवनमा मात्रै वृद्धि हुन्छ है त। वचन र वृद्धि यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। वचन चाहिँ सुन्नको लागि मात्रै होइन, यो वचन चाहिँ जिउनको लागि हो। त्यसकारणले वचन अनुसार जिउनेहरू मात्रै वृद्धि हुन्छन्, उनीहरू प्रभुमा बढ्छन्, उनीहरूको मण्डली प्रभुमा बढ्छ, उनीहरूको परिवारमा प्रभुको इज्जत हुन्छ र प्रभुको नाउँ उचालिन्छ। हामी यिनै कुराहरूलाई हेर्दै बिस्तारै बिस्तारै अगाडि बढ्दै जानेछौँ। त्यस कारणले हजुरहरू सबैले मसँग यूहन्नाको सुसमाचारको 8 अध्यायलाई पल्टाउनु हुन अनुरोध छ। अनि त्यहाँ एउटा खण्डलाई हामीहरू हेर्नेछौँ र प्रार्थना पश्चात हामीहरू बिस्तारै अघि बढ्दै जानेछौँ। 8 अध्यायको 31 पदलाई हामीहरू पढ्नेछौँ। आशा छ परमेश्वरको उपस्थितिले र उहाँको वचनले तपाईँहरू हामीहरू सबै आशिषित हुनेछौँ। यहाँनिर यसरी लेखिएको छ 8:31 येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। अब यसलाई उल्टाएर फरक तरिकाले पढ्ने हो भने तिमीहरू मेरो वचनमा रहेनौ भने तिमीहरू मेरा निम्ति कोही पनि होइनौ भन्न पनि सकिन्छ होला। तिमीहरू मेरो वचनमा रहेनौ भने तिमीहरू मेरा निम्ति कोही पनि होइनौ, किनभने मेरो परमेश्वरसँगको नातालाई बलियो, मजबुत र स्थापित बनाउने काम चाहिँ वचनको ज्ञानले नै गर्छ। र एक दुईवटा जानकारीहरू म हजुरहरूलाई गराउँछु अनि त्यसपछि हामी सरासरती अगाडि बढ्दै जानेछौँ। अब त हजुरलाई तर्साउनको लागि, यो ब्ल्याकमेलिङ गर्नको लागि भन्न लागेको होइन। जे हुनेवाला छ त्यसको, जे हुँदैछ त्यसको जानकारी र यी जानकारीहरूको आधारमा हामी प्रभुको वचनको आधारमा जिउन कति आवश्यक, अर्थपूर्ण, कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीलाई बुझ्न सजिलो हुन्छ। आज असारको अन्तिम हप्ता भयो होइन त, यो अन्तिम हप्तामा छौँ। बल्ल असार लागेको जस्तो हुन लागेछ हो कि होइन? बल्ल असार सुरु भयो जस्तो लाग्छ। भन्नुको अर्थ के हो भनेदेखि यो मौसम अब हामी तपाईँले चाहे जस्तो हुँदैन, यो प्रतिकूल हुँदै जान्छ। अनि यो वचनमा पनि छ र वैज्ञानिकहरूले पनि त्यही कुरा भन्दै आइराखेका छ कि मौसम पनि अब मानव जीवन, मानव स्वास्थ्य र विभिन्न कुराहरूको प्रतिकूल हुँदै, उल्टो उल्टो हुँदै गइराखेका छ। अनि अर्को कुरो हजुरहरूले सुन्नु भएको छ कि छैन, यो परमेश्वरको वचनमा आधारित गरेर नजिउनेहरू अब आत्तिएर जिउनु पर्ने हुन्छ, डराएर जिउनु पर्ने हुन्छ, आड भरोसा नभएको तालको जीवन जिउनु पर्ने हुन्छ। अनि तपाईँहरू कति पत्र पत्रिका पढ्ने, सामाजिक सञ्जाल यसो सर्फिङ गर्नेहरूले पनि थाहा पाउनु भएको होला, हाम्रो देशको पूर्वतिरबाट, भारतको पूर्व खण्डबाट एउटा यस्तो चक्रपात प्रवेश हुँदैछ अरे, एलनिनो भन्ने, त्यसले धेरै असर क्षति गर्नेवाला छ अरे। उता धेरै गर्छ, यता नेपालमा अनुपातमा थोरै, तर हामी गरिब देशको लागि त्यो थोरै पनि धेरै क्षति हुन सक्छ। यो क्षति नोक्सानको कुरा अब यस्ता खालको कुराहरू बढ्दै जान्छ, यो वातावरणीय नकारात्मक प्रभावहरू। अर्को कुरा, सूर्यभित्रै पनि दुर्घटना भइरहेछ अहिले। अब कतिले पढ्नु भएको होला, सूर्यभित्रै पनि त्यसको असर पृथ्वीमा पर्न आउँदैछ। सूर्यभित्रै पनि अचम्म लाग्छ हामीलाई कसरी पत्ता लाग्यो, तर त्यो हुँदैछ। वैज्ञानिकहरूको रिपोर्ट पढ्नुभयो भने, यी कुराहरू सुन्नुभयो भने तपाईँलाई थाहा हुन्छ। मैले यो तिनवटा यो अब हुनेवाला र भइराखेको जानकारी किन गराएको भने एउटै कुरा बुझाउनुको लागि हो। परमेश्वरको वचनमा भर परेर नजिउने, आफू खुसी लापरवाही जे जे मन लाग्छ त्यो त्यो गरेर जिउनेहरू अब डराएर जिउनु पर्ने हुन्छ, आत्तिएर जिउनु पर्ने हुन्छ। आड भरोसा नभएको, न टेक्ने खुड्किलो न समाउने हाँगो जस्तो जीवन जिउनु पर्ने हुन्छ। त्यस कारणले तपाईँ प्रभुमा बलियो हुने हो भने, आत्मिक जीवनमा वृद्धि हुने हो भने, परिवारलाई यसरी प्रभुमा बढाउँदै लैजाने हो भने र मण्डलीलाई यसरी नै वृद्धितर्फ नेतृत्व गर्ने हो, साथ सहयोग सहायता गर्ने हो भने परमेश्वरको वचनको आधारमा जिउनु बाहेक अरू विकल्प छैन हाम्रो लागि, छैन। किनभने यस्तो समय काल परिस्थिति आउँदैछ, जो विश्वासी भन्छन् उनीहरू परमेश्वरको वचनमा पुरा हृदयले भरोसा गरेर जिएका छैनन् भने यहाँ पनि बेसरी डर लाग्छ, मनमा पनि बेसरी डर लाग्छ। अनि के भन्छ, मानसिक स्वास्थ्य पनि स्थिर नहुन सक्छ। चिन्ता र त्रासको कारणले अनेक कुरा हुन्छ। अब लडाइँ झगडाको कुरा त भनिरहनै परेन, यत्र तत्र बढ्ने बाहेक घट्ने कुराहरू छैन। यी सबै कुराले यी सबै परिस्थितिले घडीको सुई चाहिँ एकैतर्फ देखाइरहेछ। त्यो चाहिँ के हो भने परमेश्वरको वचनमा भर परेर जिउन सिक्नु पर्यो। त्यसबाहेक अन्त साथ सान्त्वना हौसला आफूले आफूलाई सम्हाल्न र थाम्न सक्ने अवस्था अब हुँदैन बिस्तारै हो। त्यस कारणले प्रभु येशूले के भन्नुभयो भने प्रभुको वचनमा आड भरोसा नराख्ने सबै उहाँका चेला हुन सक्दैनन्। मेरा वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, रहेनौ भने होइन। ठाडो कुरा हो। त्यस कारणले अस्ति हामीले दुईटा कुरा हेऱ्यौँ र आज पनि निरन्तरताको क्रममा थप दुईवटा कुरा हामी हेर्दैछौँ। त्यस कारणले आजको पहिलो कुरो र श्रृङ्खलाबद्ध तरिकाले हेर्दाखेरिको तेस्रो कुरो चाहिँ के हो त भन्नुहुन्छ भने हामी परमेश्वरको वचनको आधारमा यसै कारणले जिउन पर्छ, परमेश्वरको वचनलाई आधार मानेर जिउन पर्छ कि वचनको शिक्षाको आधारमा बढ्ने मण्डलीहरू, मण्डलीका विश्वासीहरू मात्रै उहाँको चेला भएर अगाडि बढ्छन्। परमेश्वरको वचनको आधारमा, परमेश्वरको वचनको शिक्षाको आधारमा नजिउनेहरू, नबढ्नेहरूलाई उहाँका चेला भन्न सकिँदैन, मिल्दैन, हुँदैन र होइन हो। त्यस कारणले हामीले यहाँनिर भर्खरै पढे जस्तै बाँकी कुराहरू बुझ्नको लागि कति गम्भीर छ, कति महत्त्वपूर्ण छ, कति अर्थपूर्ण रहेछ, भित्रसम्म बुझेर त्यो अनुसार जिउनको लागि हामी प्रभुसँग प्रार्थना गरेर प्रभु मसँग बोल्नुहोस्, तपाईँको वचनप्रतिको मेरो धारणा, दृष्टिकोण, व्यवहार, बुझाइ सकारात्मक र तपाईँको इच्छा योजना अनुसारको बनाइदिनुहोस् भनेर हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ। परमेश्वर पिता, धन्यवाद यो आराधना सेवाको लागि। तपाईँ प्रभुले झरी बादलको बावजुद पनि ल्याउनु भएका तपाईँका अत्यन्त प्रिय छोराछोरीहरू हरेकको जीवनको लागि महत्त्वपूर्ण योजना तपाईँले राखिदिनु भएको छ। उहाँहरूको जीवनद्वारा हाम्रो गाउँ टोल समाज र देशका धेरै आशिषित हुन जरुरी छ। त्यस कारणले तपाईँको वचनको आधारमा जिउन सिकाउनुहोस्।
र बुझ्न मद्दत गर्नुहोस्। पवित्र आत्मासँग हारगुहार माग्दै सबै मिली प्रार्थना चढाउँछौँ यीशु प्रभुका नाउँमा, आमेन। त्यस कारणले अब हामीले आजको लागि बुझ्नुपर्ने पहिलो कुरा चाहिँ परमेश्वरको वचनको आधारमा जिउने। यो आधार भन्ने सुन्दा सुन्दा हामीलाई वाक्क लाग्यो होला। यो आधार भनेको चाहिँ जग भनेको क्या, जग। परमेश्वरको वचनलाई चाहिँ हामी सबै प्रभुका जनहरूले हाम्रो विश्वासी जीवनको, पारिवारिक जीवनको, व्यावसायिक जीवनको, हाम्रो समग्र जीवनको जग चाहिँ परमेश्वरको वचनलाई बनाउनु पर्छ। यसरी हामीले हाम्रो समग्र जीवनको जग चाहिँ परमेश्वरको वचनलाई नबनाइकन त्यस बेगरका कुराहरू, हाम्रो आफ्नो कल्पना, हाम्रो आफ्नो सोच, हाम्रो आफ्नो इच्छा, हाम्रो आफ्नो भावना, तर्कना, कल्पनाका कुराहरू, हाम्रा धन सम्पत्ति, मेरो यो छ, मेरो त्यो छ भन्ने कुरालाई चाहिँ हामीले हाम्रो जीवनको आधार बनायौँ, तर परमेश्वरको वचनलाई चाहिँ आधार बनाएनौँ भने यी सबै कुरा दुर्घटना हुने कुराहरू हुन् र यी सबै कुराहरू भरोसा योग्य कुरा होइनन्। यी सबै कुराले हामीलाई सम्हाल्छ भन्ने ग्यारेन्टी दिन सकिन्न। त्यस कारणले तपाईँ अनि मलाई सम्हाल्ने एउटै मजबुत, भरोसा योग्य, विश्वास योग्य, कहिले पनि धोका नदिने, कहिले पनि तलमाथि नहुने, कहिले पनि यता र नहुने, यता र उता नहुने चाहिँ परमेश्वरको वचन मात्रै हो। किनभने बाइबलमा स्पष्टसँग त्यसै कारणले बताइएको छ, स्वर्ग पृथ्वी नष्ट भइजाने छन्, हराएर बिलाएर जाने छन्। कस्तो दिन आउने होला एकछिन कल्पना गर्नुहोस् न। यत्रो पृथ्वी पनि बिलाएर जाँदैछ अरे, आगोको अगाडि आइसक्रिम राखे जस्तै। अब कस्तो कसरी बिलाउने हो थाहा छैन, कसरी होला। हामी एकछिन तपाईँ ओछ्यानमा पल्टेर कल्पना गर्न थाल्नुभयो भने फेरि रातभरि निन्द्रा नआउन पनि सक्छ। यत्रो धरती पृथ्वी पनि बिलाएर जाने दिन आउँदैछ अरे। अब त्यसको सुरुवात हुन थाल्यो कि अब हामी जान्दैनौँ, तर एउटा कुरा चाहिँ पक्का के छ भने परमेश्वरको वचनलाई जग बनाएर, भरोसा बनाएर, आधार बनाएर उभिनेहरू, चल्नेहरू, जिउनेहरू, परिवारलाई चलाउने, आफ्नो व्यवसाय चलाउनेहरू मात्रै प्रभुको चेलाको रूपमा निर्माण हुँदै अगाडि बढ्दै जान सक्छन् र उनीहरूलाई परमेश्वरले सुरक्षा पनि गर्नुहुनेछ। किनभने सब थोक बिलाएर जान्छ अरे, अनि सुरक्षित रहने कुरा चाहिँ त्यही मात्रै हो जो परमेश्वरको वचनको आधारमा जिउने विश्वासीहरू छन्। उनीहरू मात्रै परमेश्वरले सुरक्षित गरेर आफ्नो निम्ति भनेर राख्नुहुनेछ। त्यस कारणले तपाईँले बारम्बार सुनिसक्नु भएको कुरा हो, चर्चमा आउने सबै येशूका चेलाहरू होइनन्। यो मैले भने होइन। चर्चमा आउने सबै येशूका चेलाहरू होइनन्, नहुन सक्छ, हुँदैनन्। जुनसुकै भाषा प्रयोग गरे पनि तपाईँलाई फकाउन अथवा तपाईँलाई चित्त नदुखाउन सरल भाषामा अथवा मलिन भाषामा अथवा चर्को भाषामा जेसुकै भने तापनि एउटा सत्य कुरा चाहिँ के छ भने चर्चमा आउने सबै येशूका चेलाहरू होइनन्। अब किन त? मैले न्याय गरेको पनि होइन, मसँग न्याय गर्ने अधिकार पनि छैन। तर यो कुरा चाहिँ हामी तपाईँले बुझ्नु पर्यो कि येशूका चेला हो भने पहिलो कुरा, पहिलो शर्त के हो त भने उहाँको वचनअनुसार उहाँको पछि पछि हिँडिरहनुपर्छ। मन लाए बेला हिँड्ने, मन नलाए बेला नहिँड्ने, अनुकूल भएको बेलामा हिँड्ने, अनुकूल नभएको बेलामा नहिँड्ने, आफूले भने जस्तो भएको बेलामा येशूको पछि हिँडे जस्तो फिल हुने, आफूले भने जस्तो नहुँदा येशूको पछि हिँडेको जस्तो फिल नहुने हो। यस्तो विश्वासी चर्चमा आए पनि, उसले ठुल्ठुलो काम गरे पनि ऊ येशूको चेला नहुन सक्छ। किनभने चेला भनेको त्यही हो जो पछि पछि गुरुको पछि पछि हिँड्छ। त्यसकारण हाम्रो गुरु चाहिँ येशू हुनुहुन्छ, त्यसकारण उहाँको पछि पछि हिँड्नु पर्यो। अनि बाइबलले प्रष्टसँग बताएको छ कि गुरुको पछि हिँड्ने मात्रै चेला हुन्छ। अनि प्रभु येशूले यो पनि स्पष्ट भन्नुभएको छ, संसारको ज्योति म नै हुँ। त्यसकारण यो सारा विश्व ब्रह्माण्डको सक्कली सच्चा धोका नदिने गुरु चाहिँ येशू मात्रै हुनुहुन्छ। किनभने गुरु भन्ने शब्दको अर्थ नै तपाईँले संस्कृत डिक्सनरीमा खोज्न जानुभयो भने सत्यतातिर डोर्याउने व्यक्ति, उज्यालोतिर डोर्याउने व्यक्ति भनेको हो गुरु भनेको। कुरा बुझ्नुभयो? सिकाउने व्यक्ति मात्रै भनेको होइन। सत्यतातिर डोर्याउने, उज्यालोतिर डोर्याउने, अन्धकारबाट मुक्त गर्ने, गलत नकारात्मक अनैतिक कुराहरूबाट छुटाउने र असल सही सच्चा कुरातिर डोर्याउने मात्रै गुरु हुन्छ। अनि प्रभु येशूले त्यही भन्नुभयो, म संसारको ज्योति हुँ। त्यसकारणले येशूलाई पछ्याउनेहरू मात्रै येशूका चेला हुन्छन्। येशूको बारेमा सुन्ने, सिक्ने, बुझ्ने येशूका चेला हुँदैनन्। येशूको बारेमा ज्ञान, नलेज भएकाहरू येशूको चेला हुन सक्दैनन् र येशूको बारेमा प्रचार गर्नेहरू येशूका चेला नहुन पनि सक्छन्। तर येशूलाई केही नजान्ने मान्छे तर येशूलाई निरन्तर भक्तिपूर्वक लपन छपन छक्का पन्जा नगरिकन शुद्ध चोखो हृदयले पछ्याइरहेको छ भने त्यो चाहिँ येशूको चेला हो। त्यस कारणले संसारले धोका दिन सक्छ। तपाईँको ज्ञान अनि हाम्रो स्कुल कलेज विश्वविद्यालयको क्लासमा पढ्ने पाठ्यक्रमले, पुस्तक पुस्तिकाहरूले हामीलाई यता र उता गर्न भ्रममा पार्न सक्छ। तर एउटा सत्य कुरा चाहिँ यही हो कि येशूलाई पछ्याउनेहरू मात्र येशूका चेला हुन सक्छन्। त्यो कुरा हामीले बुझ्नु पर्यो। अनि अर्को कुरा हामी तपाईँले बुझ्नुपर्ने चाहिँ के हो त भने, येशूलाई पछ्याएर मात्र भएन, पछि पछि चाहिँ हिँड्छ, तर येशूको चेलाको रूपमा जिएको चाहिँ छैन भने त्यो पनि येशूको चेला होइन। पछि पछि त हिँडिरहेछ, तर येशूको चेलाको रूपमा जसरी जिउनु पर्ने हो, उसको आचार विचार व्यवहार चाल चलन चरित्र, उसको धारणा दृष्टिकोण सबै कुरा परमेश्वरको वचनबाट आकार दिइएको छैन भने, परमेश्वरको वचनले काटछाट गरेर जस्तो हुनुपर्ने त्यस्तो भएको छैन भने पछि पछि हिँड्दैमा पनि येशूको चेला नहुने रहेछ। येशूको चेलाको रूपमा जिउन पर्यो। दोस्रो कुरा, येशूको चेला हो भने त्यसकारण तपाईँहरू हजुरहरू सबैले एकछिन विचार गर्नुहोस्। आउने दिनको लागि तयार हुने हो भने यो कुरालाई बुझेर त्यो अनुसार समय छँदै आफूलाई सच्याउनु पर्यो। येशूको चेला हो भने येशूको चेलाको रूपमा जिउन पर्छ। अर्को कुरा, येशूको चेला हो भने येशूको चेलाको रूपमा सेवा गर्नुपर्छ। कुरा बुझ्नु? पछि पछि हिँड्नु पर्यो, जिउनु पर्यो र येशूको चेलाको रूपमा सेवा गर्नु पर्यो। त्यसकारणले हामीहरू कतिले भनौँला, म येशूको पछि हिँडिरहेको त छु नि, 376 को भजन मजाले मलाई गाउन आउँछ, त्यसकारण म येशूको पछि हिँडिरहेकै त छु नि। तर 2 नम्बरको कुरा सोच्नुहोस्, मैले येशूको सेवा चाहिँ गरिराखेको छु कि छुइनँ? कसरी, कहाँ, कुन तरिकाले, कहिले मैले येशूको सेवा गरेँ? सोध्नुहोस् त आफैसँग एकछिन। अनि अर्को तेस्रो कुरा चाहिँ येशूको चेलाको रूपमा मैले जिएर मात्रै पुगेन, सेवा पनि गर्नुपर्ने रहेछ। त्यस कारणले सेवा गरेको छु कि छुइनँ? येशूको सेवा गर्नु पर्यो, महान आज्ञालाई शब्दशः पछ्याउनु पर्यो, बुझ्नु पर्यो, हिँड्नु पर्यो। त्यस कारणले यदि म येशूको चेला हुँ भने येशूको वचनको आधारमा येशूको वचनलाई जग बनाएर जिउँछु। म येशूको वचनको जगमा म खडा हुन्छु। मेरो आचार विचार व्यवहार ज्ञान बुद्धि, मेरो घर, मेरो पेसा जागिर, मेरो आय आम्दानीका स्रोतहरू सबै येशूको वचन अनुसार निर्माण हुनु पर्यो, येशूको वचन अनुसार अगाडि बढेको हुनु पर्यो। त्यस कारणले यदि येशूको चेला हो भने पछ्याउनु पर्यो, जिउनु पर्यो र सेवा गर्नु पर्यो। यदि तपाईँ येशूको चेलाको रूपमा जिउनु भएको छैन, पछ्याउनु भएको छैन र सेवा गर्नुभएको छैन भने अब तपाईँले सोच्नु पर्ने हुन्छ। वचनमा अग्रिम जानकारी गराइएको छ, संसारमा विकराल परिस्थिति आउँछ। त्यति बेला तपाईँले आफूले आफैलाई संसारका परिस्थिति वरिपरिका घटनाहरू हेरेर सम्हाल्न र थाम्न गाह्रो दिनहरू आउँदैछ। अब धेरै गाह्रो दिन आउँदैछ। हो, यदि त्यसो हो भने ती सबै परिस्थितिबाट आफूले आफूलाई बलियोसँग सम्हालिराख्ने हो भने अब तपाईँको जीवन, आचार विचार व्यवहार परिवार येशूको वचनमा गाडिएको, स्थापित भएको, जगमा उभिएको छ कि छैन, त्यो कुरा तपाईँ अनि मैले बुझ्नु पर्यो। त्यसकारण त्यसकारण अब महत्त्वपूर्ण कुरा एउटा हामीहरूले के सुन्ने होइन बुझ्नु पर्यो भन्नुहुन्छ भने, यदि म येशूको चेला हुँ भने म येशूको वचन अनुसार उहाँलाई पछ्याइराखेको छु कि छुइनँ भन्ने कुरा विचार गर्नु पर्यो एकातिर भने, अर्कोतिर हामी तपाईँले बुझ्नुपर्ने कुरा के छ भने तपाईँले आफ्नो मण्डलीको निम्ति चिन्ता चासो गर्नुहुन्छ कि गर्नुहुन्न मण्डलीको निम्ति? किन? यदि येशूको चेला हो भने यो येशूको परिवार हो, परमेश्वरको घराना हो यो। त्यसकारण येशूको परिवार, परमेश्वरको घराना सबैलाई येशूलाई पछ्याउने बनाउनु चाहिँ तपाईँ हाम्रो सबैको बोलावट हो। यसमा हामीले योगदान दिनुपर्छ, यसमा हामीले साथ दिनुपर्छ, यसमा हामी लाग्नुपर्छ, यसमा हामी समर्पित हुनुपर्छ। त्यसकारण तपाईँ आफैसँग आज सोध्नुपर्ने कुरा के छ भने, मैले येशूलाई पछ्याएको छु कि छुइनँ भन्नुभन्दा पनि अघि म येशूको वचनमा उभिएको छु कि छुइनँ त्यो सोच्नु पर्यो। किनभने येशूको मान्छे त्यही हो जो येशूको वचनमा उभिन्छ। उसले येशूको वचन सिकाउँछ तर आफै येशूको वचनमा उभिएको छैन भने ऊ येशूको मान्छे होइन। त्यस कारणले त प्रभु येशूले भन्नुभएको होला, हामी धेरैलाई मन पर्दैन त्यो कुरा। उहाँले के भन्नुभयो भने, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्न सक्दैन। प्रश्न छ कुरा, मोलतोलको कुरै छैन यहाँ हो। त्यस कारणले तपाईँले मण्डलीको निम्ति चासो चिन्ता अथवा मण्डलीको निम्ति चासो चिन्ता भनेको के हो भने नि, मण्डलीको बारेमा मनमा कुरा खेलाउने भने होइन। तपाईँको मण्डलीका विश्वासीहरूले येशूलाई पछ्याइरहेका छन् कि छैनन् भन्ने विषयमा तपाईँलाई चिन्ता छ कि छैन, चासो छ कि छैन, त्यतातिर ध्यान गएको छ कि छैन। हुन त त्योभन्दा पनि अगाडि आउने अर्को चिन्ताको विषय, तपाईँको मण्डलीका अरू विश्वासीहरूले येशूलाई पछ्याइरहेका छन् कि छैनन् भनेर सोच्नुभन्दा अगाडि मैले नै येशूलाई पछ्याइरहेको छु कि छुइनँ ठिकसँग भनेर त्यो नै सोच्नुपर्ने हुन सक्छ। त्यस कारणले यदि तपाईँले प्रभु येशूलाई उहाँको वचनमा स्थापित भएर उहाँको वचनको जगमा उभिएर येशूलाई पछ्याइरहनु भएको छ भनेदेखि अब तपाईँको जिम्मेवारी, तपाईँको दायित्व, तपाईँलाई बोलाउनु भएको, तपाईँलाई परमेश्वरले जिम्मा दिनुभएको अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँको मण्डलीका दोस्रो विश्वासीले, आफ्नो मण्डलीका दोस्रो विश्वासीले परमेश्वरको वचनअनुसार येशूलाई पछ्याइरहेको छ कि छैन त्यो विचार गर्नु पर्यो, चासो चिन्ता लिनु पर्यो। अनि त्यो व्यक्तिले, तपाईँको मण्डलीको दोस्रो व्यक्तिले येशूको सेवा कसरी गरिरहेको छ, छ कि छैन, कसरी गरिरहेको छ हो, त्यो कुरा चाहिँ हामीले सोच्नु पर्यो, विचार गर्नु पर्यो। किनभने येशूलाई पछ्याउने विश्वासी त्यही हो, येशूको चेला त्यही हो जसले येशूको शरीरको वास्ता राख्छ, येशूको दुलहीको वास्ता राख्छ, येशूको दुलहीको चासो चिन्ता ध्यान दिन्छ, मनमा राख्छ। कतै केही गलत नराम्रो, कतै केही घाउ लाग्ने, चोट पर्ने, टुट्ने छुट्ने फुट्ने अनि नराम्रो गलत नकारात्मक कुराहरू प्रभुको मण्डलीमा हुन दिँदैन। त्यस्तो हुन लागेको छ भने त्यस्तो गर्ने र गराउनेहरूलाई साथ दिने होइन, सच्याउने कुरातिर लाग्नुपर्छ। येशूलाई पछ्याउने व्यक्तिले जहिले पनि येशूको मण्डलीको निम्ति आफैलाई सुम्पिन्छ। अनि यो तरिकाले हामीहरू अगाडि बढ्नुपर्छ। अनि हामीहरू यो तरिकाले यो हृदय लिएर अगाडि बढ्ने प्रभुका जनहरूले चाहिँ येशूलाई पछ्याइराखेको छ भन्ने कुराको सङ्केत मिल्छ, थाहा हुन्छ। अर्को कुरा हामी तपाईँले बुझ्नुपर्ने चाहिँ के छ त अब भने, सधैँ हामी केटाकेटी भएर बस्नु भएन, मिलेन, सुहाएन, नसुहाउने कुरा हो, होइन? 50-60 वर्षको भइसक्यो, बोतलमा दुध चुस्दै छ, कस्तो देखिन्छ होला? तपाईँ 50-60 वर्षको मान्छे त्यहाँ सूर्यविनायक चोकमा बोतलमा दुध राखेर चुस्दै गरेर देख्नु भने तपाईँ के भन्नु होला? अहिले येशूलाई नपछ्याउनेहरू, येशूको हुँ चाहिँ भन्ने, तर येशूलाई पछ्याएका छैनन् भने अब यस्तै हो। 50-60 भइसक्यो, उमेरले नेटो काटिसक्यो, तर बोतलमा राखेर दुध चुस्दै छ। त्यस्तो जीवन नजिउन लाज लाग्छ, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। हो, त्यस कारणले मण्डली कतिखेर मात्रै बढ्ने हो त उसो भए भन्ने यदि तपाईँहरू कसैको मनमा आफ्नो मण्डलीप्रति चिन्ता, चासो र मनमा कुरा खेल्छ भने तपाईँले बुझ्नुपर्ने एउटै मात्र कुरा, यावत कुराहरू बुझिरहनु आवश्यक छैन, एउटै अत्यन्तै महत्त्वपूर्ण कुरो र आजको परमेश्वरको वचनको सेरोफेरोको माझमा तपाईँले बुझ्नुपर्ने एउटै कुरा चाहिँ के छ त भन्नुहुन्छ भने, म येशूको चेला भएर जिउँछु, म येशूको चेला भएर येशूको सेवा गर्छु, अनि येशूको चेला भएर जिउने, येशूको सेवा गर्ने, येशूको चेला निर्माण गर्न म आफैलाई समर्पण गर्छु। यो चाहिँ आजको मूल कुरा हो। तपाईँहरूलाई अलिक कस्तो कस्तो लाग्छ होला, म फेरि दोहोऱ्याउँछु, किनभने यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अब हामी तपाईँले बुझ्नुपर्ने कुराको चुरो चाहिँ आजको मूल कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने, म येशूको चेला भएर जिएर मात्र अब पुग्दैन। त्यो त आधारभूत कुरा भयो हो, त्यो त जगको कुरै भयो, सुरुका कुराहरू भए। हिब्रू 6 अध्याय पढ्नुहोस् 1 2 3 4 5 सम्म, त्यहाँ तपाईँ पाउनुहुन्छ कस्तो मन दुखाएर गाली गरिएको जो भाषा त्यहाँनिर छ। त्यस कारणले तपाईँले के बुझ्नु पर्यो भने, यदि तपाईँ येशूको परमेश्वरको वचनको जगमा बसालिएको जीवन, प्रभुले दिनुभएको, खोज्नु चाहनु भएको जस्तो जीवन जिउनु भएको छ भने तपाईँ आफैले मात्र येशूलाई पछ्याएर पुगेन, येशूलाई पछ्याउने व्यक्तिहरू निर्माण गर्नु पर्यो, येशूको चेला बनाउनु पर्यो। अनि येशूको चेला जसलाई तपाईँ बनाउन मद्दत लगानी, योगदान, समय, श्रम, धन लगाइराख्नु भएको छ, उसले पनि परमेश्वरको सेवा गराउने स्तरसम्म, त्यो ठाउँसम्म तपाईँले पुर्याउनु पर्यो। अनि त्यतिमा मात्रै तपाईँको हाम्रो जिम्मेवारी पुरा हुन्न। मण्डलीमा प्रभुले दिनुभएका प्रभुका जनहरूलाई येशूको चेला भएर जिउन सिकाएर मात्र पुगेन, येशूको चेला भएर येशूको सेवा गर्ने व्यक्ति निर्माण गरेर मात्रै पुग्दैन। अब तेस्रो तहमा उसले पनि येशूको चेला बनाउन सक्ने तरिका चाहिँ सिक्नुपर्छ, सिकाउनुपर्छ। हामीले त्यो कुरालाई बुझ्नु पर्यो। हो, जब यी कुराहरूलाई बुझेर हामी गर्न थाल्छौँ नि, तब बल्ल तपाईँ येशूको वचन, परमेश्वरको वचनको जगमा बसालिएको येशूको चेला हुनुहुँदो रहेछ भन्ने कुरा प्रमाणित हुन्छ, नत्र गाह्रो पर्छ। यदि यो खालको हृदय, यो खालको कुरो, यो परमेश्वरको वचनको गहिरो शिक्षालाई यो प्रभुको हृदयभित्रको हामी प्रत्येकबाट उहाँले चाहनु भएको, खोज्नु भएको कुरा हो। त्यस कारणले हामी तपाईँले बुझ्नुपर्ने कुरा, यदि यसो गरेनौँ भने चाहिँ के हुन्छ त? यदि यसो गरेनौँ भने चर्चमा तीनवटा जोखिम हुन्छ, मण्डलीमा तीनवटा जोखिम हुन्छ। मण्डलीमा आउने मण्डलीका विश्वासीहरू चाहिँ उपभोक्ताहरू, कन्ज्युमर्स मात्रै हुन्छन्। मैले मण्डलीबाट के पाएँ त? मलाई मण्डलीले के दियो त? मैले मण्डलीबाट के फाइदा पाएँ त? उपभोक्ता मानसिकता, कन्ज्युमर्स एटिट्युड, होइन? मैले के फाइदा लिएँ त? मैले के पाएँ त? मलाई मण्डलीले के दियो त? हो, त्यस कारणले तपाईँले मैले बुझ्नुपर्ने कुरा के हो? प्रभुले तपाईँलाई उहाँको आफ्नो मान्छे यस कारणले बनाउनु भयो कि परमेश्वरको देह शरीर मण्डलीको निम्ति दिने व्यक्ति बनाउनको निम्ति तपाईँलाई बोलाउनु भएको हो, गर्ने व्यक्ति बनाउनको निम्ति। येशूलाई पछ्याउने, येशूलाई पछ्याएर उहाँको सेवा गर्ने र येशूलाई पछ्याएर सेवा गर्ने व्यक्तिहरू निर्माण गर्न लगानी गर्नको निम्ति, श्रम, समय, धनको लगानी गर्नको निम्ति तपाईँलाई बोलाउनु भएको हो र त्यही जिम्मा तपाईँलाई उहाँले दिनुभएको छ। र यही कुरामा हामी चुकेका छौँ भने चाहिँ तपाईँ उपभोक्ता विश्वासी बाहेक अरू होइन। लिन मात्रै थाहा छ, दिन थाहा छैन।
लिन मात्रै जानेको छ, दिन जानेको छैन। सुविधा मात्रै लिन जानेको छ, अरू कुरा जानेको छैन। दोस्रो जोखिम, अनि यस्तो उपभोक्ताको मानसिकता लिएका विश्वासीहरू मात्रै चर्चमा छ भने त्यस्तो खालको चर्च, त्यस्तो खालको मण्डली सेवा गर्ने मण्डली बन्दैन, सेवा दिने मण्डली बन्दैन, प्रभुको साक्षी दिने मण्डली बन्दैन। त्यस्तो मण्डली खुम्चिँदै र साँगुरिँदै जान्छ। किनभने जुन मण्डलीले गर्छ, जुन मण्डलीले दिन्छ, त्यो मण्डली मात्रै बढ्ने हो। तपाईँ एकछिन विचार गर्नुहोस् त, दिने, रिलिज गर्ने, आफूबाट अरूको फाइदा पुग्ने, लाभ पुग्ने, कल्याण हुने, सुधार हुने, आशिष दिने, आशिष पाउने, यस्तो खालको कुराहरू दिने मान्छे चाहिँ प्रभुमा बलियो भएर ऊ अगाडि बढ्छ। दोस्रो जोखिम के हुन्छ त? पहिलो जोखिम उपभोक्ताको मानसिकता भएको विश्वासी हुन्छ अनि मण्डली बढ्दैन, दुःख पाउँछ, मण्डलीमा समस्या पनि खाली हुन्न, किनभने उसको मानसिकता नै पाउने मात्रै हुन्छ। उसको चाहना, इच्छा र खोज चाहिँ जहिले पनि आशा गर्ने हुन्छ, पाउनको लागि लोभ गर्ने मानसिकताले ग्रसित हुन्छ। अनि त्यस्तो मात्रै विश्वासीहरू यहाँ छ भने एकछिन कल्पना गर्नुहोस्, यो मण्डली बढ्छ कि घट्छ? दोस्रो जोखिम चाहिँ सुन्ने मात्रै बन्छ, गर्ने बन्दैन। हामी याकुबको 1 अध्याय पल्टाउँ, त्यसको 22 र 25 पदलाई एकचोटि पढौँ। यदि हामीहरू येशूलाई पछ्याउने उहाँका सेवकहरू बनेनौँ भने चाहिँ के हुन्छ त भन्दा सुन्ने मात्रै बन्छौँ, गर्ने बन्दैनौँ। अनि यसमा ठुलो खतरा छ। तपाईँ सुन्नु मात्रै हुन्छ, गर्नुहुन्न, सुने बमोजिम जिउनुहुन्न भने यसमा ठुलो खतरा छ। म एकछिनपछि तपाईँलाई बताउँछु। अहिले 22 र 25 पढौँ। तर वचन पालन गर्ने हो र सुन्ने मात्रै भएर आफैलाई धोका नदेऊ। 25ले यसो भन्छ, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। अब सुन्नुहोस्, याकुबले प्रष्टसँग आफ्नो परमेश्वरको आत्माको प्रकाशले प्रष्टसँग हामीलाई चेतावनी स्वरूप हामीलाई निर्माण गर्नको निम्ति यहाँनिर यसरी भनिएको छ। परमेश्वरको वचन जहिले पनि सुन्ने तर सुने सिके अनुसार नगर्ने विश्वासीले अरूलाई धोका दिएको हुँदैन रे, आफैलाई धोका दिन्छ। संसारमा सबभन्दा गलत व्यक्ति त्यही हो जसले जहिले पनि आफैलाई धोका दिन्छ। संसारमा सबभन्दा बढी मूर्ख मान्छे त्यही हो जहिले पनि आफैलाई मात्र धोका दिइरहन्छ। त्यसकारणले यो डरलाग्दो चिन्ताजनक अवस्था हो कि हामीले परमेश्वरको वचन सुन्ने मात्रै होइन, सुने बमोजिम जिउन पर्यो र गर्नु पर्यो। त्यो चाहिँ के हो त भन्दा येशूको चेला भएर जिउने, येशूको सेवा गर्ने, अनि येशूको चेला भएर जिउने, येशूको सेवा गर्ने, दोस्रो व्यक्तिलाई निर्माण गर्न, दोस्रो व्यक्तिलाई येशूको चेलाको रूपमा निर्माण गर्न तपाईँ अनि मलाई बोलाउनु भएको हो। आज तपाईँ आफैसँग एकछिन सोध्नुहोस् न, यस्तो व्यक्ति तपाईँले कसैलाई बनाउनु भएको छ अहिलेसम्म, आजसम्म? तपाईँको जीवनमा कति वर्ष भयो प्रभुमा आउनु भएको? यो हामीलाई उहाँले दिनुभएको जिम्मेवारी हो, हामीलाई दिनुभएको जिम्मेवारी हो। त्यस कारणले पहिलो खतरा जोखिम चाहिँ उपभोक्ताको मानसिकता बन्छ, जो कति खराब हुन्छ भन्ने कुरा मैले बताएँ। दोस्रो कुरा चाहिँ सुन्ने मात्रै बन्छ, गर्ने बन्दैन। अनि यसको परिणाम पनि हामी तपाईँले छोटो रूपमा हामीले हेऱ्यौँ। अनि यसरी परमेश्वरको वचन खालि सुन्ने मात्रै नगर्ने व्यक्तिको जीवनमा, त्यस्तो विश्वासीको जीवनमा तेस्रो विशेषता के तपाईँ देख्नुहुन्छ भने नि, ऊ कहिले पनि नेतृत्वमा अगाडि बढ्न सक्दैन, ऊ खालि अर्काको पछि लाग्ने मात्रै बन्छ। कुरा बुझ्नु हो? उसले अरूलाई डोर्याउने, उसको जीवनमा कहिले पनि हुँदैन। ऊ खालि अरूको पछि लाग्ने मात्रै हुन्छ। कुरा बुझ्नुभयो? ऊ पछ्यौटे मात्रै हुन्छ, अगौटे हुँदैन। ऊ लिडर कहिले पनि हुन सक्दैन। अगुवा, प्रभुको सेवाको निम्ति अगुवाई गर्ने क्षमता उसँग विकास हुँदैन। ऊ जहिले पनि पछि लाग्ने, पछि लाग्ने, पछि लाग्ने, पछि लागेरै जिन्दगी सक्छ उसको। त्यस कारणले तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा के हो भने हामी त दोस्रो विश्वासीलाई हुर्काउन, निर्माण गर्न र प्रभुको सेवा गर्न सक्ने बनाउने जिम्मेवारी पाएका मान्छे अरूको मात्रै पछि लागेर हिँड्यौँ भने यो काम पुरा हुन्छ त? हुँदैन त, हुँदैन। हो, यी तीनवटा जोखिमबाट तपाईँ यदि बच्ने हो भने हामी तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भने म येशूलाई पछ्याएर जिउँछु, येशूको सेवा गरेर जिउँछु। तपाईँको काम, पेसा, व्यवसाय, रहन सहन, बस्ती, गाउँ जहाँसुकै होस्, यो तीनवटा कुरालाई हृदयमा लिनुहोस्। म येशूको सेवा गर्ने व्यक्ति निर्माण गर्छु, येशूको सेवा गर्ने व्यक्ति म निर्माण गर्छु। तपाईँलाई थाहा छ, यो तीनवटा जोखिमको बारेमा मैले तपाईँलाई बताएँ। अब एउटा बडा चुनौतीपूर्ण उदाहरण, अनि त्यो हाम्रो नेपालमा र अरू देशमा पनि विभिन्न तरिकाले मैले सुनेको छु, पढेको छु। त्यो चाहिँ के हो भने, यो चाहिँ उदाहरण मात्रै हो है, कसैप्रति लक्षित कुरा होइन, यो उदाहरण मात्रै हो। त्यसकारण कसैको जीवनसँग मेल खान गयो भने यो कतै कतै भन्ने गर्छ नि, त्यो चाहिँ त्यो दुर्घटना मात्रै हो। त्यस कारणले कुरा चाहिँ के हो भने कतिजनाले डाक्टरको, नर्सको शिक्षा पढ्छ तर व्यवहारमा उतारेन, त्यो अनुसारको उसले अभ्यास गरेन, प्र्याक्टिस गरेन, तर झ्याम्म एकैचोटि ठुल्ठुला कुराहरूको जिम्मेवारी लिएर काम गर्न थाल्यो भने सिकेको र अभ्यासमा सन्तुलन छैन भने त्यस्तो खालको नर्स र डाक्टरहरूले बिरामी मार्ने काम मात्रै गर्छ। अनि धेरै ठाउँमा यस्तो भएको छ, जेलमा पनि गएको छ डाक्टरहरू, नर्सेसहरू। हो, त्यसकारण तपाईँ हामीले पनि धेरै सुन्यौँ, 30, 35, 40, 50 वर्षसम्म सुन्यौँ। तपाईँले हामीले के गर्यौँ त? प्रभुको लागि के गर्यौँ त? अभ्यास के गर्यौँ त? लागू के गर्यौँ त? त्यस कारणले हामी तपाईँले यो बुझ्नु पर्यो। अब सुन्ने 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 मात्र होइन, त्यो त आफैलाई सबभन्दा ठुलो धोका पो हुँदो रहेछ। त्यसकारण म येशूलाई पछ्याउँछु, येशूको सेवा गर्छु म, र येशूको सेवा गर्ने व्यक्ति निर्माण गर्न लगानी गर्छु म। यो तीनवटा कुरालाई हाम्रो जीवनको मार्गदर्शक सिद्धान्त बनाउनु पर्यो। हाम्रो जीवनलाई डोर्याउने कुरा चाहिँ यही बन्नु पर्यो। त्यस कारणले हामी तपाईँसँग यो कुरा हुनु पर्यो। पहिलो कुरा आजको लागि। दोस्रो तथा आजको अन्तिम कुरा चाहिँ के हो त भन्नुहुन्छ भने नि, यदि तपाईँ अनि मैले म येशूको मान्छे हुँ, विश्वासी हुँ, क्रिस्चियन मान्छे हुँ भनेर भन्छु, तर येशूलाई मैले पछ्याइराखेको छैन, येशूको सेवा कतै कुनै पनि किसिमले अहिलेसम्म गरेकै छैन र येशूको सेवा गर्नको निम्ति कसैलाई एक शब्द उत्साह पनि दिएको छैन भने म कहिले पनि आत्मिक रूपमा पाको हुन सक्दिनँ। म कहिले पनि आत्मिक रूपमा पाको हुन सक्दैन। मेरो जीवनमा, मेरो विश्वासी जीवनमा आत्मिक पाकोपना भन्ने कुरा कहिले पनि आउँदैन, आउँदै आउँदैन। त्यस कारणले यदि तपाईँ हामी आत्मिक रूपमा पाको जीवन जिउने हो भने आत्मिक रूपमा पाको जीवन जिउनकै निम्ति र सेवा गर्नकै निम्ति तपाईँलाई त्यो जिम्मा दिएर प्रभुले बोलाउनु भएको हो। त्यो जिम्मा पाएर पनि जिम्माको व्यवस्था हामीले जतिन्जेलसम्म गरिरहन्छौँ त्यतिन्जेलसम्म हामीहरू आत्मिक रूपमा कहिले पनि कोही पनि पाको हुँदैन। यस्तो खालको सोच विचार धारणा लिएर हामीहरू जिउन्जेल। त्यस कारणले एफिसीको 4 अध्यायमा यसरी लेखिएको छ, त्यसलाई एकचोटि पढौँ, 11 देखि 13 पदसम्म पढौँ, अनि त्यसपछि हामी थोरै कुरा गरेर अगाडि बढ्नेछौँ। अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्।
कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। यहाँनिर आत्मिक पाकोपनाको कुरा गरिएको छ। कुरा बुझ्नुहोस्। यहाँनिर पावलले एफिससको मण्डलीका विश्वासीलाई तिमीहरू खालि सुन्ने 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 मात्रै बन्यो हो, अब गर्ने मान्छे बन्नु पर्यो हो। प्रभुको निम्ति गर्ने मान्छे बन्नु पर्यो हो। हामी सुनेर मात्रै बस्यौँ, गर्ने मान्छे जबसम्म हामी बन्दैनौँ भने हामी केटाकेटी नै भएर बस्छौँ। उमेर पाको भयो होला, ठुल्ठुला ज्ञानका कुराहरू हामी गर्छौँ होला, तर आचरण, विचार, चालचलन, चरित्र, कुरा सुन्दा चाहिँ बोतलमा अझै पनि दुध चुसाउनु पर्ने जस्तो छ उसको आत्मिक जीवन। त्यस कारणले तपाईँ अनि मैले बुझ्नुपर्ने यहाँ दुईवटा प्रष्ट गहकिला कुराहरू, ठुल्ठुला दुईवटा कुराहरू, थुप्रै अरू कुराहरू छन्, तर आजको हाम्रो सन्दर्भको निम्ति तपाईँ अनि हामीले बुझ्नुपर्ने कुरा, यदि म आत्मिक रूपमा पाको हुने हो भने मैले के चाहिँ गर्नुपर्ने रहेछ त भन्दा, यहाँ पहिलो कुरा के गर्नु पर्यो? ख्रीष्टको शरीर निर्माण गर्नको निम्ति म जिउनु पर्यो र लगानी गर्नु पर्यो। भन्नुको अर्थ मण्डलीलाई बलियो बनाउनको निम्ति, मण्डलीको सेवाकार्यलाई अगाडि बढाउनको निम्ति, मण्डलीमा नयाँ आत्माहरू ल्याउनको निम्ति र ती प्रभुका जनहरूलाई निर्माण गर्न, सेवा गर्न सक्षम तुल्याउनको निम्ति म आफूले सक्दो लगानी गर्नु पर्यो। लिने लिने लिने, पाउने मात्रै, यसो गरेन उसो गरेन भनेर खालि गनगनाउने मात्रै होइन, अब गर्ने मान्छे बन्नु पर्यो, सुसज्जित बनाउनु पर्यो, प्रभुको मण्डलीलाई निर्माण गर्नु पर्यो। प्रभुको मण्डलीले धेरै यो देशमा सेवाको काम गरोस्, हाम्रो जिल्लामा धेरै सेवाको काम गरोस् यो मण्डलीले। मेरो मण्डलीलाई सेवा गर्ने मण्डलीको रूपमा निर्माण गर्न म योगदान दिन्छु, साथ दिन्छु, सहयोग गर्छु, प्रार्थना गर्छु, परामर्श दिन्छु। म जति बेला उपलब्ध हुन सक्छु मेरो समय प्रभुको लागि म दिन्छु। र यसरी अरू प्रभुका जनहरू जो मेरो मण्डलीमा प्रभुले दिनुभएको छ उहाँहरूलाई पनि सेवा गर्न सक्ने तुल्याउनको निम्ति म आफूलाई परमेश्वरले दिनुभएको श्रम, समय, धन जे जे उपलब्ध छ म लगानी गर्छु। त्यो हुनु पर्यो, त्यो हुनु पर्यो मनमा, दिमागमा त्यो ल्याउनु पर्यो र त्यो अनुसार हामी चल्नु पर्यो। किन? किनभने ख्रीष्टको शरीर निर्माण होस्। दोस्रो कुरा, सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्, 12 पदमै। त्यस कारणले तपाईँको दायित्व, तपाईँको जिम्मेवारी, तपाईँलाई परमेश्वरले बोलाउनु भएको, आफ्नो सन्तान छोराछोरी बनाउनु भएको, अरूलाई तपाईँले सेवा गरेर दोस्रो मण्डली, हाम्रो मण्डलीका दोस्रो विश्वासी जो तपाईँको नजिक छ, मन मिल्छ, उहाँलाई परमेश्वरको सेवा गर्न सक्ने किसिमले हुर्काउन तपाईँलाई उहाँले बोलाउनु भएको हो। तपाईँले गर्नुभएको छ कि छैन? यसको हिसाब किताब तपाईँले माथि गएर दिनुपर्छ। मैले त चेतावनी दिने, सम्झाउने, यस्तो छ भनेर खोलेर देखाउने हो, तर हिसाब किताब सबै एक एकजनाले उहाँलाई दिनुपर्छ, बुझाउनुपर्छ। कि हामीले पेट पाल्नको निम्ति मात्रै जिराखेका छौँ भने होसियार, तपाईँको प्राथमिक बोलावट त्यो होइन। प्रभुको सेवा गर्न, दोस्रो व्यक्तिलाई निर्माण गर्न तपाईँले मलाई यो मण्डलीमा राख्नु भएको हो। त्यस कारणले ख्रीष्टको शरीर निर्माण होस्, मण्डली बलियो होस् र मण्डलीका विश्वासीलाई प्रभुको सेवा गर्ने किसिमले तपाईँले हुर्काउनु पर्यो, निर्माण गर्नु पर्यो, साथ दिनु पर्यो, प्रार्थना गर्नु पर्यो, हौसला दिनु पर्यो, उत्साह दिनु पर्यो, सच्याउनु पर्यो। अनि यी सबै कुरा आफू ठिक भएपछि अरूलाई गर्ने हो। त्यस कारणले यदि तपाईँ अनि म साँचो रूपमा यसरी तपाईँको र मेरो आत्मिक जीवन पाकोपनामा हामीहरू अगाडि बढ्दैछौँ, आत्मिक पाकोपनामा हामीहरू अगाडि बढ्दैछौँ भनेदेखि तपाईँ अनि मसँग तीनवटा गुण हुनुपर्छ। आदत, सोच, विचार, तीनवटा सोच, विचार, आदत, गुण, विशेषता जे जे भन्दा पनि भयो हुनुपर्छ। अनि ती तीनवटा मध्ये एउटै पनि छैन भने तपाईँ घरमा गएर धुरु धुरु रोएर प्रार्थना गर्नुपर्ने हुन्छ। सच्चिनु पर्यो, सुध्रिनु पर्यो। चेतावनी पाइ पाइकन पनि नसच्चिने मान्छेले आशिष पाउँदैन। प्रभुले चेतावनी त ल्याउनु भयो नि अब, होइन? हो, त्यस कारणले पहिलो कुरा तपाईँले के गर्नु पर्यो त भन्दा मण्डलीको सेवकाईलाई बलियो बनाउन टेवा दिनु पर्यो। मण्डलीको विरुद्धमा गनगन गर्ने होइन। तपाईँलाई मन नपर्ने मान्छे थुप्रै होलान्। अब यहीँ भएका प्रभुका जनहरूले तपाईँलाई चोट पुर्याएको पनि होला, बोली मन नपरेको होला तपाईँलाई होला, थुप्रै यस्ता कुरा होला अनगिन्ती। तर तपाईँलाई ती व्यक्तिहरू प्रभुको सेवा गर्न सक्ने किसिमले निर्माण गर्नको निम्ति यहाँ राख्नु भएको हो। आउने 2 घन्टा बसेको ठाउँ तताएर जाने, त्यतिको लागि मात्र यहाँ राख्नु भएको होइन, यहाँ ल्याउनु भएको होइन। त्यो त अत्यन्तै सङ्कुचित बुझाइ हो त्यो। त्यस कारणले अरूलाई प्रभुको सेवा गर्न सक्ने किसिमले निर्माण गर्नको निम्ति तपाईँलाई यहाँ ल्याउनु भएको हो। अब यो कुरा गर्ने क्रममा चाहिँ मैले के पनि भनेर हजुरलाई सम्झाउनु पर्छ भने, तपाईँले आजसम्म गर्नु भएको छ, कसैको जीवनमा केही लगानी गर्नु भएको छ, यो मान्छेले पनि प्रभुको निम्ति राम्रो जीवन जियोस् न, यो मान्छेले प्रभुको निम्ति राम्रो जीवन मात्रै जिदिए पनि हाम्रो मण्डलीमा, हाम्रो गाउँमा, हाम्रो टोलमा उसको परिवारमा आशिष आउँछ नि। कमसेकम म त्यतिको लागि त लगानी गर्छु नि, कुरा गरेर, भेटेर, उत्साह दिएर, प्रार्थना गरेर, सम्झाएर, सम्झाएर, सच्याएर, अनेक किसिमको सेवा कार्य गर्ने ठाउँ प्रशस्त छ। अगाडि नबढुन्जेल देखिँदैन, अन्धाइ हुन्छ। हो, त्यस कारणले तपाईँले कति गर्नु भएको छ अहिलेसम्म, कहिले कहिले गर्नु भएको छ, कसको निम्ति गर्नु भएको छ, सोच्नुहोस्। सधैँ केटाकेटी भएर बसेर हुँदैन। गर्नु भएको छ? छैन भने अब पनि, अब उपरान्त पनि गर्न थाल्नु भएन भने समस्या हुन्छ। दोस्रो कुरा, तपाईँ नि मैले जहिले पनि मनमा लिनुपर्ने कुरा, मलाई मेरो मण्डलीमा जतिसुकै चोट परोस्, चोट पर्ने कुरा, दुखित तुल्याउने कुरा, मलाई मन नपर्ने कुरा जति भए पनि, जेसुकै भए पनि म मेरो मण्डलीको विश्वासीहरू सबैलाई एक अर्का बीचको सम्बन्ध बलियो बनाउन सहायता गर्छु। यो कुरा गर्नु पर्यो। सम्बन्ध बलियो बनाइदिने काम योगदान दिनु पर्यो, तपाईँले सल्लाह दिनु पर्यो, प्रार्थना गर्नु पर्यो, गएर सम्झाइ बुझाइ गर्नु पर्यो। एक अर्काको बिचमा टुटाइ छुटाइ फुटाइदिने होइन, उसको कुरा उसलाई लाउने, उसको कुरा उसलाई लाउने, यो प्रकारले डढेलो सल्काउने काम गर्नु भएन। यदि तपाईँ आत्मिक रूपमा पाको मान्छे हो भने तपाईँलाई चोट पारेको कुरालाई पनि बिर्सिएर पन्छाएर तपाईँले एक अर्का बीचको मण्डलीका विश्वासीहरूको सम्बन्ध सुधार गरिदिने, सच्याइदिने, मिलाइदिने, बलियो बनाइदिने काम पो तपाईँले गर्नु पर्यो। त्यसैको निम्ति पो तपाईँलाई परमेश्वरले बोलाउनु भएको हो त। आजसम्म गर्नु भएको छ कि छैन? छ कि छैन? हामी धेरै पत्रकार बन्न सिपालु छौँ, तर सुधार्न, सच्याउन, नमिलेका मान्छेलाई मिलाउन चाहिँ हामी पछि हट्छौँ। तर प्रभुको चाहना, उहाँको वचनको शिक्षा चाहिँ यदि तपाईँ आत्मिक रूपमा पाको मान्छे हो भने सम्बन्ध टुटाइ छुटाइ फुटाइदिने होइन, मिलाइदिने काममा अघि सर्नु पर्यो। मिलाइदिने काममा प्रार्थना गरेर हुन्छ कि, परामर्श सरसल्लाह दिएर हुन्छ कि, सही दिएर हुन्छ कि, सहन पनि पर्छ, हो कि होइन? हो, यी व्यवहारले तपाईँ कति आत्मिक, कुन तहसम्म आत्मिक रूपमा पाको हुनुहुँदो रहेछ भन्ने कुरा तपाईँ आफैले देखाइरहनु भएको छ। अनि तेस्रो कुरा चाहिँ तपाईँको पाकोपना, तपाईँको आत्मिक पाकोपना कहाँनिर देख्छ भने तपाईँले मण्डलीले प्रभुको सेवाको निम्ति, प्रभुको मिसनको निम्ति के के कस्ता काम र सेवा गरिराखेका छन्, तपाईँले जहिले पनि चासो चिन्ता राख्नुपर्छ। यो तपाईँको घर हो, यो तपाईँको परिवार हो, यो परमेश्वरको सेवा गर्ने केन्द्र हो। त्यस कारणले तपाईँको घरभित्र, तपाईँको परिवारभित्र, तपाईँको परिवारले तपाईँको परिवारभित्र हुनुपर्ने काम भएको छैन, नहुनुपर्ने चाहिँ काम भएको छ, थाहा पाएर पनि चुप लाएर बस्नुहुन्छ भने नि त्यो परिवारलाई तपाईँले आफ्नो परिवार मान्नुभएको छैन भन्ने त्योभन्दा ठुलो प्रमाण अर्को हुँदैन। त्यस कारणले यो मण्डलीले येशूको मिसन जो गएर सुसमाचार सुनाउने, आत्मा जित्ने, हुर्काउने, मण्डली स्थापना गर्ने, अगुवा निर्माण गरेर स्थानीय विश्वासीलाई स्थानीय सेवकाको जिम्मेवारी लाउने, यो येशूले मण्डलीलाई दिनुभएको सबभन्दा ठुलो मिसन हो। अनि यो सेवाको काम मेरो मण्डलीले गरिराखेको छ कि छैन, तपाईँले कहिले चासो राख्नु भएको छ? कति सधैँ बच्चा भएर बस्ने, चिन्ता राख्नु भएको छ कि छैन? मेरो मण्डलीबाट प्रभुको काम हुनुपर्छ, मेरो मण्डलीमा प्रभुको काम बढ्दै जानुपर्छ। यो कुरा तपाईँ अनि मैले विचार गर्नु पर्यो, सोच्नु पर्यो। आत्मिक पाकोपना यी तीनवटा सङ्केतले बुझाउँछ, बताउँछ। त्यस कारणले मण्डलीको सेवकालाई, विश्वासीलाई बलियो बनाउने सेवाको निम्ति कति के गर्नु भएको छ? गर्नुभएको छैन भने अब गर्न थाल्नु पर्यो। तपाईँले एक अर्का बीचको सम्बन्ध बलियो बनाउने काम गर्नुभएको छ कि उल्टो सलाई कोर्ने काम गर्नुभएको छ? त्यसले देखाउँछ तपाईँ आत्मिक रूपमा कतिको पाको हुनुहुन्छ भन्ने कुरा। तेस्रो कुरा, मण्डलीको मिसनलाई हामी तपाईँले कतिको सहायता गरिराखेका, चासो चिन्ता कतिको लिएका छौँ। तपाईँले चासो मात्रै लिएर अगाडि बढिदिनु भयो भने धेरै आशिष आउँछ यहाँ। धेरैजना तपाईँको कारणले खुसी हुन्छ, धेरैजना तपाईँको कारणले उत्साहित हुन्छन्, हो कि होइन? हो, एकजनाले राम्रो काम गरेको देखेपछि धेरैजना पछि लाग्छन्। यो मान्छेको साधारण स्वभाव हो। त्यस कारणले हामीले यो कुरालाई बुझौँ। त्यसकारण आत्मिक पाकोपना भनेको नि यो म आत्मिक रूपमा पाको छु भन्ने खालको कुरा होइन। यो कुरा बुझ्नुभयो? यो दाबी होइन, यो क्लेम गर्ने कुरा होइन म आत्मिक रूपमा पाको छु भन्ने कुरा। यो चाहिँ फल परिणामद्वारा देखाउने कुरा हो। मत्ती 7 अध्यायको 16 देखि 19 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँ प्रष्टसँग लेखिएको पाउनुहुन्छ, रुख चाहिँ उसको फलद्वारा चिनिन्छ। त्यस कारणले तपाईँले मैले बुझ्नु पर्यो, मलाई बाइबल थाहा छ, म पुरानो विश्वासी हुँ, म यस्तो हुँ, म त्यस्तो हुँ। तपाईँले धेरै कुरामा आफूलाई आधिकारिक मान्नुहुन्छ होला, दाबी गर्नुहुन्छ होला, तर प्रभुको राज्यको निम्ति चाहिँ के फल फलाउनु भयो त, के गर्नुभयो त अहिलेसम्म? यो कुरा विचार गर्नु पर्यो। अर्को कुरा, हामीले कुरा गर्दै गरेको आत्मिक पाकोपना चाहिँ सिद्धता होइन, पर्फेक्सन होइन, यो एउटा प्रक्रिया हो, बढ्दै जाने प्रक्रिया हो। अहिले नै संसारमै 100मा 100 नै सिद्ध भइसक्छ भन्ने कुरा होइन, हामी बढ्दै जाँदैछौँ, एकले अर्कालाई बढाउने कुरा हो। त्यस कारणले गर्दा अब म एक दुईवटा प्रश्न तपाईँहरूसँग राख्छु, अनि यो प्रश्न मैले तपाईँहरूलाई सोध्ने खालको प्रश्न होइन, यो तपाईँले आफूले आफैसँग सोध्ने प्रश्न हो। कुरा बुझ्नुभयो? अनि यो चाहिँ के को लागि त भन्दा, मैले येशूलाई पछ्याइरहेको छु कि छुइनँ, मैले येशूको सेवा गरिरहेको छु कि छुइनँ, मैले येशूको सेवा गर्ने व्यक्ति निर्माण गर्न लगानी गरिरहेको छु कि छुइनँ। यो कुराहरू आफूले आफैलाई मूल्याङ्कन जाँच्नको लागि हो। अनि त्यसले देखाउँछ तपाईँ आत्मिक रूपमा कहाँनिर हुनुहुन्छ। त्यो तपाईँ आफैले आफ्नो आत्मिक पाकोपना जाँच्न नाप्न सक्नुहुन्छ। कसैले तपाईँलाई सच्याउँदाखेरि तपाईँले कस्तो खालको प्रतिक्रिया जनाउनुहुन्छ? सच्याउँदा, सुधार गर्दाखेरि कहिलेकाहीँ सच्याउनु सुधार्नु पर्ने स्थिति, कुरा, चालचलन, बोली, व्यवहार, आचरण आउँछ नि, आउँछ कि आउँदैन? होइन? त्यसै तपाईँलाई सच्याउँदाखेरि तपाईँले कस्तो खालको प्रतिक्रिया जनाउनुहुन्छ भन्ने कुराले तपाईँको भित्र के छ, कस्तो छ भन्ने कुरा आउँछ। अनि तपाईँभन्दा कमजोर मान्छे आर्थिक हिसाबले होला, आत्मिक हिसाबले होला, ज्ञानको हिसाबले होला, प्रभुको मण्डलीको विभिन्न सेवकाईमा सहभागिताको हिसाबले होला, कमजोर विभिन्न कुराहरूमा कमजोर हुन सक्छ। ती कमजोर मान्छेहरूसँग कुरा गर्दा तपाईँ कस्तो खालको भाषा, बोली, व्यवहार, कस्तो खालको धारणा, दृष्टिकोण देखाएर कुरा गर्नुहुन्छ, यो पनि नाप्ने एउटा कुरा हो। त्यस्तै गरिकन तपाईँले परमेश्वरसँग बाँध्नु भएको करार, प्रतिज्ञा, बाचा पुरा गर्नुभएको छ। प्रभु म तपाईँको लागि यसो गर्छु भनिहाल्छौँ। बाइबलले के भन्छ? पुरा गर्न नसक्ने प्रतिज्ञा नगर्नु। यदि करार बाँच्छस्, प्रतिज्ञा गर्छस् भने पुरा गर्नुपर्छ। त्यस्तै गरिकन तपाईँ नि मैले बुझ्नु पर्यो, मैले मेरो दैनिक जीवनमा खराबीलाई असल भलाइले जित्ने व्यवहार गरिरहेको छु कि छुइनँ। मेरो जीवनमा खराब पनि होला, गलत काम कुरा पनि होला, तर त्यसलाई भलाइले जित्ने मनसाय मैले बनाएको छु कि छुइनँ, त्यो कुरा हामी तपाईँले बुझ्नु पर्यो। तपाईँको हाम्रो जीवनमा, आचरणमा, घरमा, परिवारमा, गाउँ टोल, समाज, पसलमा, ठाउँ ठाउँमा गलत खराब कुराहरू धेरै आउला, तपाईँलाई मन लाग्ला पछ्याउने, तर ती कुराहरूबाट जोगिएर आफैलाई सम्हाल्ने आदत बसाल्नु भएको छ कि छैन, यी कुराहरूलाई तपाईँले विचार गर्नु पर्यो। अनि विश्वासमा, सेवा सङ्गतिमा, प्रार्थनामा, प्रभुको वचनमा, सेवाको काममा अगाडि बढ्ने आदत तपाईँले बनाउनु भएको छ कि छैन, विचार गर्नुहोस्, विचार गर्नुपर्छ। अनि कहिलेकाहीँ तपाईँको मेरो बदनाम हुन्छ, इज्जत जान्छ, रिस उठ्छ, हो कि होइन? त्यस्तो बेलामा अरूले तपाईँको बदनाम गरिदिँदा, अरूले तपाईँको इज्जत लिइदिँदाखेरि, अरूले तपाईँको नराम्रो कुरा गरिदिँदाखेरि तपाईँले कस्तो खालको प्रतिक्रिया जनाउनुहुन्छ, कस्तो भाषा बोल्नुहुन्छ? तपाईँलाई रिस उठाउने मान्छेसँग तपाईँ कस्तो भाषा बोल्नुहुन्छ, यसले पनि तपाईँको आत्मिक पाकोपना देखाउँछ। यी सबै कुराहरूको एउटै निचोड प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ के हो त भन्नुहुन्छ भने, मैले येशूलाई पछ्याइरहेको छु कि छुइनँ, उहाँको वचनलाई जग मानेर मैले येशूको सेवा गरिराखेको छु कि छुइनँ। अनि तेस्रो कुरा, मैले येशूको सेवा गर्ने व्यक्ति मेरो मण्डलीमा निर्माण गर्नको निम्ति अहिलेसम्म के गरेँ त, के गरेँ त, मैले कहाँनिर के गरेँ, त्यो सोध्नुहोस् आफैसँग। त्यस कारणले यूहन्ना 8:31 हामीले विचार गरौँ, पढौँ, सोचौँ, किन मेरो वचनलाई जसले मान्दैन ऊ मेरो चेला हुन सक्दैन। त्यस कारणले वचनमा बसालिएको विश्वासी कस्तो हुँदो रहेछ, कस्तो हुने रहेछ र आत्मिक पाकोपना भनेको के रहेछ त, यी कुराहरूलाई हामीले हेऱ्यौँ। त्यस कारणले आउनुहोस् प्रार्थना गरौँ। र प्रार्थना गर्दाखेरि यो कुरालाई चाहिँ हामीले विचार गर्नु पर्यो, यो कुरालाई चाहिँ हामीले सोच्नु पर्यो कि मैले अरूलाई सिकाउनु अघि, मैले अरूलाई यसो गर उसो गर, यसो गर्नुहुन्न त्यसो गर्नुहुन्न भन्न अघि यी सबै कुरा सुझाव र परामर्श दिने मेरो आत्मिक जीवनको स्तर छ कि छैन, त्यो पहिला म येशूको चेला हुँ कि होइन त्यो पहिला सोच्नु पर्यो। त्यसकारण आउनुहोस् हामी प्रार्थना गरौँ। वचनको आधारमा जिउने विश्वासी मात्रै वृद्धि हुन्छ।